मैले फर्स्ट टाइम बनाएर खुवाएँ मम्मीलाई परवलको तरकारी, जसलाई मेरो गाउँको भोजपुरी भाषामा परोराको भरुवा भनिन्छ, तर नेपाली भाषामा यसले के भन्ने हो मलाई थाहा छैन। र यदि तपाईहरुलाई थाहा छ भने कमेन्ट प्लिज। तर तपाईहरु हिजो अस्तिको भिडियोमा हेर्नु भएको होला, जब मैले फर्स्ट टाइम परवलको तरकारी बनाएको थिएँ त्यो बेला मसँग धेरै मिस्टेक भइरहेको थियो। त्यही भएर आज म राम्रोसँग युट्युबमा भिडियो देखेर आएको छु कि यसको तरकारी राम्रोसँग कसरी बनाउने हो। र आज बिहान उठेपछि मैले सबभन्दा पहिला ब्रस गरेँ। त्यसपछि अब यसको तरकारी बनाउनको लागि मैले यसलाई राम्रोसँग छिलेर तयार गरेँ। त्यसपछि यसमा हाल्नको लागि मैले 1 किलो जति प्याज काटे र अब प्याज काटेपछि मैले हेरे मेरो दाल बनिसकेको थियो। र अब दाल बनेपछि म आइहालेँ आफ्नो तरकारी बनाउनको लागि ग्यासमा। त्यसपछि मैले सबभन्दा पहिला परवललाई भुटेर बाहिर निकाले र अब मसाला बनाउनको लागि मैले प्याज यसमा हाले र अब प्याज अलिकति भुट्न बित्तिकै मैले यसमा हाले अलिकति हल्दी र साथमा धनियाँ पाउडर र अब तितो बनाउनको लागि अलिकति खुर्सानी र त्यसपछि मैले यसमा हाले हातबाट पिसेर तयार गरेको जिरा मरिचको पेस्ट र अब लास्टमा आफ्नो स्वादको मुताबिक नुन हालेर मैले अब यसलाई राम्रोसँग हातबाट भुट्न थाले र अब मेरो मसाला बनेर तयार भइसकेको थियो। त्यही भएर मैले एक एक गरेर सबै परवललाई यसमा हालिदिए र अब लास्टमा जाम यसलाई खाएर चेक गरौँ कि आजको मेरो परवलको तरकारी कस्तो बनेको छ। र अब यसलाई भातको साथमा खाएर हेरेपछि म साँच्चीकै भनिरहेको छु, आजको मेरो तरकारी धेरै राम्रो बनेको थियो।